अनुसार अब खास गरी कृषि भनेको अब त्यही धान मकै अब गहुँहरू लगाउने, त्यो चाहिँ एउटा परम्परागत रूपमा गरेको कृषि हो। र अब क्यास पैसा आउने कृषि, पैसा आउने कृषिको कार्यक्रमहरू के कस्तो बनाउनु भएको छ र त्यतातिर जोड दिनु भएको छ कि छैन, त्यो कुराहरू चाहिँ हेर्नुहोस्। अब यहाँ यो बेग र बेगमा कति धेरै, मलाई अस्ति बेग गएर थाहा भयो, त्यहाँ त्यस्तो सुन्तला बेग र दोबा,
हाम्रो 12 लाखको कार्यक्रम अहिले नै छ त्यसको सुन्तला।
त्यहाँ त्यति धेरै सुन्तला हुन्छ भनेर मलाई कसैले भनेको पनि थिएन, मैले थाहा पनि पाएको थिएँ, त्यस्तो राम्रो सुन्तला आउँदो रहेछ। अनि त्यो पारी बाँसखड्कामा चाहिँ त्यत्रो करोडौँको सुन्तला बेच्ने, यतापट्टिकोले कति बेच्नु भएको छ? पल्लो पाखा, पल्लो पाखा र पल्लो पाखा त खास फरक हुँदैन होला नि।
यहाँ 40 लाख जति भयो, 40 लाख।
अनि त्यसको उतापट्टिको तुलनामा त धेरै कम भयो नि त त्यो। त्यसलाई त्यो व्यावसायिकरण, व्यावसायिक रूपमा अथवा सुन्तला खेतीलाई अथवा फलफुल खेतीलाई व्यावसायिकरण गर्नको लागि खै त पालिकाहरूले योजनाहरू बनाउनु भएको छ कि छैन, छ भने पनि भन्नुहोस्, तर बनाउनु भएको छैन भने त्यो कुरालाई जोड दिनु पर्यो क्या। कृषकहरूलाई तालिमहरू दिनु पर्यो, अलिअलि तालिम त चाहियो। दोस्रो कुरा तालिम मात्र गरेर भएन, बोट बिरुवा चाहियो। अब बोट बिरुवा उत्पादन यहीँ गरे पनि हुन्छ के, अब यहीँ गरिएको छैन भने कहाँबाट ल्याउने बोट बिरुवाहरू ल्याउने? बोट बिरुवामा अब कृषिमा चाहिँ अनुदान त दिन्छ होला होइन, बिरुवाको अनुदान दिन्छ, ढुवानीको अनुदान दिन्छ। त्यत्रो अनुदान दिँदाखेरि पनि सरकारले त्यो अनुदान दिँदाखेरि पनि ल्याएर रोपेर खान सकिन्न भनेदेखि त के लाग्यो होइन? त्यस कारणले
सबैलाई पुग्ने गरी चाहिँ नहुने हुनाले
होइन, एकै वर्षमा सबैमा नजाला, यो वर्षमा यति, यो क्षेत्रमा एउटा पकेट एरिया बनाऊ क्या, यो वर्षमा यो क्षेत्रमा यो यस्तो किसिमको फलफुल बनाऊ भनौँ, अर्को वर्ष अर्को क्षेत्रमा यसरी बनाऊ भनौँ, गर्दै गर्दा 4-5 वर्षमा त थोरै होला त।
अहिले बेगामै हाम्रो 12 लाखको कार्यक्रम छ अहिले सुन्तलाको लागि।
अहिले हाम्रो कार्यक्रम छ सर बेगामा, सुन्तला पकेट कार्यक्रम छ 12 लाखको। यो
होइन, यतापट्टिको यो भगवतीको पल्लो पाखातिर यो यतैतिर नि त हुन्छ होला सुन्तला,
छ सर, बगान छ, भगवतीको तलपट्टि बगान छ, ठुलै बगान छ, तर सिँचाइको समस्याले गर्दा।
यहाँ छोड्यो पहिला यहाँ, अहिले चाहिँ सुन्तला लेखमा सर्यो।
त्यो त जलवायु परिवर्तनले। त्यस कारणले अब यो कृषिमा चाहिँ पैसा आउने किसिमका कृषिमा पनि जोड दिनु पर्यो, किनभने पैसा चाहियो, जनतालाई पैसा चाहिएन। जस्तो अहिले हामीले भनौँ बाटो बनाइयो, बिजुली ल्याइयो, बाटो पनि बनेको छ, बाटो बनायो भने मोटर गुड्छ, त्यो मोटरमा चढ्नलाई त पैसा त तिर्नु पऱ्यो नि त, भाडा त कहाँबाट तिर्ने? बिजुली ल्याइयो, बिजुली घरमा बालियो, बिजुलीको महसुल तिर्नु परेन। टेलिफोन ल्याइयो, टेलिफोन ल्याएर मोबाइलमा त्यसरी त चल्दैन, रिचार्ज गर्नु पर्यो। भौतिक पूर्वाधारको विकासको साथसाथै, भौतिक पूर्वाधारको विकासको साथसाथै जनताको लागि चाहिँ दुई चार पैसा आउने उपायहरू के के छन् भन्ने कुरामा जनप्रतिनिधिज्यूहरू त्यसो कुरामा फोकस हुनुहोस्। भौतिक पूर्वाधारको विकासमा मात्रै जोड दिएर पुग्दैन के, पैसा भएन भने मोटर केले चढ्ने, मोबाइल कसरी चार्ज गर्ने, बिजुलीको महसुल कसरी तिर्ने, खानेकुरा त छोडिदिउँ न, खानेकुरा त। त्यस कारणले यो मैले यो अब हुन बनाउनु भएको छ होला तपाईँहरूले त्यो कुराहरू, अहिले यहाँको कुरा आएन होला, यहाँ नआएको भए तर बनाएको भए ठिकै छ। तर जनतालाई अबको सरकारहरूले चाहिँ जोड दिने भनेको कुरा के हो भने आय आर्जन बनाउने जनताको व्यक्तिगत, अनि सरकारले पनि गर्नुपर्ने कुरा के हो भने सरकारको ढुकुटी भर्ने कुरा बनाउनुपर्छ। अर्थ मन्त्रालयमा कसरी पैसा आउँछ त्यो पैसा आउने बाटो गर्नुपर्छ। अब यस्तो किसिमको मागहरू त यो हरेक पालिकाबाट, नेपालभरिको पालिकाबाट कति आयो होला यत्रो मागहरू। यहाँ यो एउटा पालिकाको माग पनि यति छ। म 4वटा पालिकामा डुलेँ, पाँचौँ भयो, अब यहाँ सबै मैले हेर्दैछु। अब यत्रो मागहरू, जनताले अपेक्षा गरेका मागहरू चाहिँ पुरा गर्नको लागि सरकारको ढुकुटी अर्थ मन्त्रालयमा पैसा आउने एउटा पाइप बनाउनु पर्छ, पैसा होरर आउने पाइप बनाउनु पर्छ। त्यो पाइप चाहिँ छैन। यो कुरा चाहिँ सबै सर्वसाधारण जनताले बुझ्नुहोस्, त्यो पाइप छैनै छैन के। अहिले सरकारको ढुकुटीमा आउने पैसा भनेको भन्सार है, महिनामा 1.5-2 के अरे खरबको चाहिँ सामान आयात हुन्छ विदेशबाट। महिनामा 1.5-2 खरबको चाहिँ के भन्छ सामानहरू आयात हुन्छ। त्यो आयात भएको त्यो आयातलाई चाहिँ भन्सार त्यसमा कति त्यो त उसको कुरा मात्रै हो क्या, त्यो भन्सारबाट तिरेर आउने। अनि त्यो आयातबाट आयात गरेको सामानमा भन्सार लगाएर त्यही भन्सारको पैसा त्यहाँ जम्मा गर्ने। अनि त्यो 1.5-2 के अरे खरबको पैसा महिनाको त्यो कहाँबाट आयो भन्दाखेरि रेमिटेन्सबाट आउँछ। त्यो रेमिटेन्सबाट आएको पैसा फेरि उतै जान्छ। अमेरिका किन विकसित भयो? विज्ञान प्रविधिकै उसले विकास गरेर। जापान जति पनि विकसितहरू छन् विज्ञान प्रविधिको विकास गर्ने भन्ने। मैले अहिले भने सरकारको त्यसमा ध्यानै गएन। राष्ट्रिय आविष्कार केन्द्र जस्तो एउटा गोठ जस्तो खोलेर त्यहाँ केही काम गरेर राम्रै काम भएको छ, त्यहाँ राम्रै गर्छन्। त्यहाँ हरेक जिल्ला जिल्लाबाट टुर गर्न आउँछ क्या विद्यार्थीहरू, स्कुलहरूले टुर गर्न ल्याउँछन् होइन। त्यसरी देखाउँदा पनि सरकारको बुद्धि आएन। अब केन्द्रीय सङ्घीय सरकारको अहिलेसम्म बुद्धि आएन, अबको आउने सरकारको बुद्धि आउँछ कि आउन थाहा छैन। आफ्नो पालिकाभित्रको विद्यालयहरूमा चाहिँ विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान आविष्कार गर्नको लागि विद्यालय स्तरमा चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो। अब स्कुल पढ्ने विद्यार्थीहरूले त आविष्कार त के गर्ला र ठुलो आविष्कार त गर्नु सक्दैन, ठुल्ठुलो अनुसन्धान गर्नु त सक्दैन। तर उनीहरूको दिमागमा, त्यो विद्यार्थीहरूको दिमागमा कमसेकम यो अनुसन्धान आविष्कार गर्ने एउटा के भन्छ त्यस्तो किसिमको सोचाइको विकास गर्नको लागि केही न केही कार्यक्रमहरू विद्यालय स्तरमा ल्याउनुपर्छ। त्यसको लागि मेरो एउटै माग छ। यो माग यो स्थानीय सरकारलाई मात्र होइन, यो केन्द्रीय सरकारलाई उहिलेदेखि राखेको माग हो, सुन्दै सुन्दैन होइन। अब त्यो माग भनेको के हो भने तपाईँहरूले यो बजेट बनाउँदाखेरि यो विकास बजेट जुन हुन्छ, अब चालु खर्च त चालु खर्चमा गइहाल्ने भयो। अब विकास बजेटमा जति हुन्छ, जति करोडको हुन्छ, त्यसको 1% रकम होइन विज्ञान प्रविधिको पठन पाठन अथवा शिक्षा अनुसन्धानको लागि पालिकाभित्रकै विद्यालयहरूमा केही कार्यक्रमहरू चलाउनको लागि कार्यक्रम त चलाउनु पर्यो नि। शुक्रबार चलायो हुन्छ क्या, अरू बेला चाहिँ अब अरू पढाइ हुन्छ। शुक्रबार अतिरिक्त क्रियाकलाप अथवा यस्तै कुनै कार्यक्रमहरू गरेर त्यो विद्यालयमा के कस्ता कुराहरू त्यो केटाकेटीहरूलाई खेल्ने वातावरण बनाइदिने हो के। खेल्न त खेल्ने, तर भलिबल खेल्ने फुटबल खेल्ने होइन, त्यो नयाँ नयाँ कुराहरूको बनाउने होइन, सोच्ने त्यस्तो किसिमको वातावरण बनाउनको लागि 1% रकम छुट्याउनुहोस्। मैले यो भनेको त धेरै वर्ष भयो, 15-16 वर्ष जति भइसक्यो, अहिलेसम्म कुनै पनि स्थानीय सरकारले पनि सुनेको छैन अनि केन्द्रीय सरकारले प्रदेश सरकारले सुनेको पनि छैन। तर म अहिले सांसद भएपछि कमसेकम मेरो जिल्लाको पालिकाहरूले त सुनिदिनुहोस् र त्यो रकम छुट्याउनुहोस्। अब त्यो रकमलाई छुट्याइसकेपछि पालिकाको विद्यालयहरूमा के कस्ता कार्यक्रमहरू गर्ने पालिका स्तरमा भन्ने कुराहरू छलफल गर्ने आइडिया चाहिँ म दिन्छु के, म गर्ने गराउने कुराहरूको वातावरण म बनाइदिन्छु, तर तपाईँले चाहिँ छुट्याउनुहोस् भन्ने चाहिँ मेरो अनुरोधको साथसाथै मेरो छोटो भाषण चाहिँ टुङ्ग्याउँछु।